श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले 2026 का लागि मिथुन राशिमा जति पनि जन्म लिनुभएको छ, मिथुन राशिका माता पिता, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि मैले आज प्रेम जीवनको बारेमा लिएर उपस्थित भएको छु। 2026 का लागि प्रेम जीवन मिथुन राशिको लागि कस्तो छ, के गर्दा सफल हुन सक्नुहुन्छ, कसरी अगाडि बढ्न सक्नुहुन्छ, वास्तविक जीवनको बारेमा चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। अब हामीले आज विशेष गरेर मिथुन राशिभित्र जन्मनुहुने सम्पूर्णको लागि रहेको छ। मिथुन राशिको लागि कस्तो रहन्छ 2026 को लागि, यसका बारेमा हामी चर्चा गर्नेछौँ। प्रेम जीवनको बारेमा हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। मिथुन राशि 2026 को लागि सुरुवात प्रेम जीवनको लागि बेहद अनुकूल छ। मेष राशि र वृष राशिलाई भन्दा मिथुन राशिको लागि निकै महत्त्वपूर्ण छ। यस दौरानमा प्रियमतसँगको तपाईँको अत्यन्त कपिला फक्रनेछन्, रूप रङ परिवर्तन हुनेछ, पलको आनन्द प्राप्ति हुनेछ, एकअर्काको भावमा आनन्द लिइनेछ। त्यसकारणले गर्दा तपाईँको लागि यो 2026 मिथुन राशिमा जन्म लिनुहुनेहरूका लागि निकै राम्रो देखिन्छ। हर चिजको पालना गर्न सकिन्छ, हर समस्याबाट बच्न सकिन्छ। एकअर्काको स्वास्थ्य समस्या अलिकति आउन सक्छन्, स्वास्थ्यको केयर गर्नुपर्छ र तपाईँको लागि व्यवहार, व्यवसाय, प्रेम जीवनका लागि निकै अनुकूल, एक आपसमा मिलेर एकअर्कालाई सहयोग गरिनेछ। यस दौरानमा प्रियमतको साथसाथै घुम्न फिर्न, लामो दूरीको यात्रा, वैदेशिक यात्रा, आनन्दमय जीवन छ। मनोरञ्जन स्थान, काम, कर्म, प्रेम जीवनको भरपुर आनन्द उठाउन सक्नुहुन्छ। प्रियमत सँगसँगै खास तपाईँको महत्त्वपूर्ण कर्महरू, कार्यहरू, जीवनमा आनन्द र मधुरताको वृद्धि हुनेछ। एक दोस्राप्रति आकर्षणको योगहरू छ। जुलाई महिना 2026 मा बुध मिथुन राशिमा गोचर गर्दै गर्दा साधकहरूका लागि यस दौरानमा प्रगति, उन्नति, व्यापार, व्यवसाय गतिविधिहरूमा व्यस्त रहन सक्ने योगहरू प्रेम प्रेमिकाको लागि रहेको छ। प्रियमतको साथ कम समय अलिकति कम हुन सक्छ, त्यसमा अलिकति चित्त दुख्न सक्छ। 2026 को लागि प्रेम जीवनमा जति पनि लिएर हेर्ने हो भने लडाइँ झगडा आदि कमै हुनेछन्। साथमा चाहिँ तपाईँको इष्टमित्रहरूको प्रभाव, यदि कसै अभावित हुनुहुन्छ भने विवाहको लागि चर्चा चल्न सक्छ, पुरा रूपमा कुराहरू हुन सक्छन्, मनको कुराहरू खोलेर आफ्ना कुराहरू राख्न सकिन्छ। र प्रेम जीवन 2026 को लागि जति पनि यहाँ मिथुन राशिको हुनुहुन्छ उहाँहरूका लागि एकदमै राम्रो छ। सुरुवातदेखि नै लिएर अन्त्यसम्ममा प्रेम जीवनमा अनुकूलताको फलको प्राप्ति हुनेछ। एक अर्काप्रति आनन्द उठाउनुहुनेछ, खुसी प्राप्ति हुनेछन्, एकअर्काको मर्यादाको पालना गर्न सक्ने देखिन्छ। अत्याधिक विश्वास तोड्नबाट जोगिनुहोला। हर समस्याको समाधान हुने कार्य गर्न सकिन्छ। व्यापारमा राम्रो छ, उन्नति प्रगति गर्न सक्नुहुन्छ, मनोकामना र इच्छाहरू पूर्ण हुनेछन्, खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ, नयाँ कार्यको प्राप्ति हुनेछ। यसकारणले लभ लाइफ, प्रेम जीवनमा तपाईँको लागि अत्याधिक शुभ देखिन्छ भने पञ्चम भावको मङ्गलको दृष्टिले अनुकूल परिणाम तपाईँलाई नदिए पनि तपाईँलाई अलिकति रिस, राग र लोभ लालच भने अलिकति प्रभाव पार्न सक्छन्। त्यसले अलिकति लडाइँ झगडाको वृद्धिहरू उत्पन्न गराउन सक्छ। गलतफहमी, शङ्का र नराम्रो चिजबाट पर बस्नुहोला। हजुरहरूको लागि कामको सिलसिलामा प्रेम प्रेमिका, पति पत्नी एकअर्का टाढा जानुपर्नेछ। यस दौरानमा समय समय तपाईँको लागि फोनमा कुराहरू हुन सक्छन्। जनवरी, मार्च, अप्रेल, जुन, जुलाई, मे, सेप्टेम्बरको महिना निकै अनुकूलता छ प्रेम जीवन, वैवाहिक जीवनका लागि, लभ लाइफको लागि। र यदि तपाईँको कुनै समस्या छ भने, यहाँ भने जस्तो छैन भने विशेष गरेर जति पनि प्रेम जीवनको कुरा गर्दाखेरि यो मिथुन राशिका व्यक्तिहरूले आफ्नो योग्य ज्योतिषहरूलाई देखाउनु होला। मिथुन राशिका लागि जीवनमा थोरै राम्रो भएर अगाडि बढ्न सक्ने योगहरू जस्तोसुकै परिस्थितिबाट पनि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराहरू देखिन्छ। मिथुन राशि 2026 मा तपाईँको लागि पूर्ण विकासले भरिपूर्णता, आशाले भरिपूर्णता, धैर्यता, स्पष्ट सोच, गम्भीरतापूर्वक निर्णय लिएर अगाडि बढ्नु प्रेम प्रेमिकाको लागि राम्रो बन्नेछ। बुद्धिमान बुद्धिले काम गर्नु राम्रो हुनेछ। चलाख र जिज्ञासु भएर काम गर्नु छ। नयाँ कुराको सोचहरू, विचारहरू सिक्नका लागि निपुण हुन सक्नुहुन्छ। क्षमताले, बुद्धिले हरेक परिस्थितिलाई परिवर्तन गर्न सक्छ। नयाँ कुराको कला, गला, बुद्धि, विद्याले तपाईँले भिडभाडमा अरूलाई छुट्टै प्रभाव देखाउन सक्नुहुन्छ। प्राकृतिक समस्याहरू जति पनि छन् अन्त हुनेछन्। 2026 का लागि हर चुनौतीसँग लड्न सक्ने क्षमता प्रेम प्रेमिका बीचमा हुनेछ। विशेष गरी व्यक्तिगत जीवन, करियर जीवन यो वर्ष तपाईँको लागि राम्रो रहनेछ। शनिको प्रभावले व्यक्तिगत जीवन, वैवाहिक जीवन, समझदारी, भावनात्मक रूपमा लगाव जुन महिना 2026बाट फेरि तपाईँको लागि मिठास, एक आपसमा प्रेमको वृद्धि, परम्परा एकदमै राम्रो रहनेछ। अभावित हुनेहरूका लागि पनि राम्रो छ र विवाहित व्यक्तिका लागि पनि विश्वासको पात्र बन्नुहुनेछ, तर अन्धविश्वासमा नपर्नुहोला।
नयाँ नयाँ सम्बन्धमा जोडिने योग छ। करियरको हिसाबले पनि प्रेम प्रेमिकाका लागि एकदमै ढिलो भएको, काम नमिलेको, काममा समस्या भएको रोजगारहरूले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। यहाँ निरन्तर परिश्रमको फल प्राप्ति हुन सक्ने देखिन्छ। पदोन्नतिको योगहरू छ। मिथुन राशिका व्यक्तिहरूका लागि 2026 को वर्षमा प्रेम जीवनमा निकै राम्रो छ। थकान आलस्यका भावहरूलाई त्याग गरेर आफ्नो जीवनमा आफ्नोलाई एक्टिभ राखेर योगा, ध्यान, मेडिटेसन, ठुलो समस्याहरू जति पनि छन् त्यसबाट बाहिर निस्केर हजुरहरू अगाडि बढ्नुभयो भने धेरै राम्रो नाफा, उन्नति, प्रगति तपाईँले पाउन सक्नुहुन्छ। नगदको हिसाबले राम्रो पाउन सक्नुहुन्छ, भुक्तानीका हिसाबले राम्रो छ। प्रेम प्रेमिकाको बिचमा घरेलु काम कर्म जति पनि वाद विवादहरू थिए, तितोपनहरू थिए, ती सबै अन्त हुनेछन्। दाजुभाइ दिदीबहिनीको यो गोचरले तपाईँलाई सम्बन्धमा सुधार ल्याउनेछ। सासू ससुरसँगको सम्बन्ध सामान्यतभन्दा राम्रो रहनेछ। 2026 का लागि जति पनि मिथुन राशि हुनुहुन्छ प्रेम जीवनमा उहाँहरूका लागि अत्यन्त राम्रो छ। तर रोगी, बिमारी, मधुरोगहरू, यस्तै गरी सुगर रोगका भएका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्छ र तपाईँको व्यक्तिगत जीवनमा तनावका कारण केही चिन्ता छन् भने भगवान शिवको अभिषेक आराधना गर्नुभयो भने यहाँहरूका लागि धेरै राम्रो हुन्छ प्रेम जीवनमा मिथुन राशिका व्यक्तिहरूका लागि। किनकि मिथुन राशिका व्यक्तिहरूका लागि प्रेम जीवन 2026 मा हामीले जति पनि समग्रमा हेरेका छौँ उहाँहरूका लागि एउटा सफल प्रेमीहरू बन्न सक्ने योगहरू देखिएका छन्। किनकि यो लभ म्यारिज, लभ लाइफ तपाईँको लागि निकै राम्रो रहनेछ वृष राशिका लागि 2026 को लागि। यस कारणले गर्दा यहाँहरू माता पिता, प्यारा दाजुभाइ दिदीबहिनी, इष्टमित्र जति पनि हुनुहुन्छ आफ्नो रिलेसनको कुरालाई गर्दाखेरि हजुरहरूले आफ्नो प्रेम जीवनलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ। किनकि मिथुन राशिका व्यक्तिहरूका लागि 2026 को वर्षमा साक्षात् भगवानको कृपा आशीर्वादले सम्बन्ध खोज्नेहरू, प्रेम खोज्नेहरू, प्रेममा रहनुहुनेहरू, रिलेसनमा रहनुहुनेहरू, टुगेदर लिभिङ रहनेहरूका लागि चलिरहेको बन्धनमा बाँधिन सकिने र प्रेम म्यारिज दृष्टिकोणबाट लभ लाइफ म्यारिजको योग एकदमै राम्रो बनेको छ। हजुरहरूका लागि सफल हुन सक्नुहुन्छ र यो तपाईँको आफ्नो लाइफमा एउटा नयाँ मोड लिन सक्छ, शुभ अवसरहरू प्राप्ति हुन सक्छन्। यस वर्षको पहिलो महिनादेखि तपाईँको लागि लभ म्यारिजमा सन्तुलित सामञ्जस्य बनाइरहनुहोला। वर्षको सुरुवातदेखि विशेष बृहस्पतिको प्रभावले तपाईँको यो गोचर महत्त्वपूर्ण भूमिका निभ्नेछ। प्रेम जीवन, विवाह सम्बन्धित घटनाहरू रचनात्मक परिवर्तनहरू भइरहनेछन्। विवाहको लागि यो गोचर तपाईँको आकर्षण व्यक्ति बनाउनेछ, साथमा तपाईँको सम्बन्ध मजबुत बनाउने काम गर्नेछ। तपाईँभित्र एक आत्मविश्वास, आकर्षण र तपाईँको अभिनेत्रीका साथ सम्बन्ध मजबुत बनाउने काम गर्नेछन्। एक्लै हुनुहुन्छ भने पनि नयाँ सम्बन्धको लागि सुरुवात मिल्न सक्ने योगहरू देखिन्छ। वकालतसँग सम्बन्धित, व्यक्तिगत जीवनसँग सम्बन्धित तपाईँको नयाँ जीवनको आशा गर्न सक्नुहुनेछ। यस समय तपाईँ आफ्नो भावनाहरू प्रकट गर्न तयार हुनुहुनेछ। तपाईँ सम्बन्धमा जोसुकै समस्या छन् त्यस समस्यालाई समाधान गर्ने अवसर मिल्न सक्छ। 2026 का लागि मिथुन राशिको लागि विवाह योग्य जातक जातिकाहरूका लागि यो वर्ष धेरै राम्रो हो। तपाईँको विवाह योग्य बन्न सक्नुहुन्छ। तपाईँको परिवारमा कुनै विवाहको बारेमा कुरा चलेको छ भने त्यो पूर्ण हुनेछ। यस वर्षको लागि पहिलो भावदेखि दोस्रो दिशासम्ममा निर्णय लिन सकिन्छ र समझदारी सामञ्जस्य विवाहको लागि रुकावटहरू आउँदैनन्, सहयोगहरू मिल्नेछ, विवाह पूर्ण रूपमा सफल हुनेछ। पारिवारिक योजनाहरू अगाडि बढ्नमा मद्दत गर्नुहुनेछ भने 2026 का लागि तपाईँको लागि अत्यन्त राम्रो छ भने अष्टम भावमा तपाईँको गोचरले गर्दाखेरि प्रेम जीवन विवाहमा अलिकति आक्रमण, रिस, आवेश, राहुको अष्टम भावमा अलिकति गोचर, तपाईँको अप्रियसित जन्मघाट, केही जन्म अप्रियसित घटनाको जन्म हुन सक्ने सम्भावना छ। त्यसकारणले तनावबाट बाहिर निस्कनुहोला, ध्यान दिनुहोला, अनबनबाट जोगिनुहोला। तपाईँको पार्टी बिचमा कुनै कुराको गलतफहमी पैदा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गका जोडीहरूमा एघारौँ दुनियाँहरू आउन सक्छन्, गलतफहमी आउन सक्छ। इमान्दारिता रहेर काम गर्नुपर्छ, कुरा छुट्याउन सक्ने स्थिति हुन सक्छ। कुल मिलाएर हेर्दा यो वर्ष शीर्ष भावमा लभ म्यारिज, लभ लाइफ तपाईँको लागि बहुत ही शुभ अन्य राशिभन्दा यस राशिका लागि निकै राम्रो छ। सही दिशामा अगाडि बढ्न सक्नुहुन्छ, राम्रो सङ्केत प्राप्ति हुन सक्छ, राम्रो एउटा तपाईँको जीवन पात्र अगाडि बढ्न सक्छ। हजुरहरूका लागि विवाहको लागि यो वर्ष अत्यन्तै शुभ र समझदारीसँग अगाडि बढ्ने योगहरू विशेष गरेर रहेका छन् मिथुन राशि 2026 को लागि। र मिथुन राशिको लागि यो वर्षमा तपाईँले जे चाह्यो त्यो कुराहरू लगभग घुम्न फिर्न, आनन्द लिन तपाईँको लागि सुरुवातदेखि प्रेम जीवन बेहद अनुकूल रहने भएका कारणले आनन्दमय जीवनहरू हजुरहरूले बिताउन सक्नुहुन्छ। कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू छैनन्। कुनै समस्यामा घेरिएर रहनुपर्दा आफ्नो एक प्रेम प्रेमिका साथ जोडिनु तपाईँको लागि अनुकूल हुनेछ। यस दौरानमा प्रियमसँग घुम्न फिर्न, आनन्द लिन, मनोरञ्जन लिन, विभिन्न स्याहार कमा गर्न आदि प्रेम जीवनको भरपुर सहयोग, आनन्द उठाउन, प्रियमसँगको खुसी, मधुरता, एकअर्काप्रतिको आकर्षण, एकअर्काप्रतिको तपाईँको राम्रो प्रभावहरू, खुसीहरू, सुखहरू, शान्तिहरू, गतिविधि व्यस्त रहन सक्ने योगहरू छन्। साथमा चाहिँ यो 2026 को लागि जो मिथुन राशिको हुनुहुन्छ, जो नराम्रो प्रभाव, जो लडाईँ झगडा एक आपसमा छुट्टिने अवस्था थियो त्यो सुधार हुने एउटा पोजिटिभ एनर्जीहरू जसका कारणले विवाहका साथसाथ जोडिन सक्नुहुन्छ। यसबारेमा आफू एकअर्काप्रतिको प्रेम भाव दर्शाउन सक्नुहुन्छ। हजुरहरूले कुनै चिन्ता लिनुपर्ने छैन। वैवाहिक जीवनमा पनि हजुरहरूको लागि धेरै राम्रो हो। यस कारणले गर्दा बच्चाको बारेमा प्लानिङ गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। हजुरहरूको लागि धेरै खुसी आउन सक्ने देखिन्छ। तनावको स्थितिबाट बाहिर निस्कन सक्नुहुन्छ। पिकनिक पार्टी, भोज भतेर, ससुराल पक्षबाट सम्बन्ध राम्रो रहनेछ, उन्नति प्रगति हुनेछ, धन धान्यको वृद्धि हुनेछ। हजुरहरूका लागि बाधाहरू जति पनि छन् ती अन्त हुनेछन्। यसकारणले मिथुन राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो वर्षको लागि हजुरहरूको लागि धेरै राम्रो फल प्राप्ति, उन्नति र प्रगति हुने योगहरू रहेका कारणले गर्दाखेरि जति पनि मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका लागि यो वर्ष विशेष गरेर महत्त्वपूर्ण योगहरू देखिएका छन्। किनकि तपाईँका जति पनि बाधाहरू, अवरोधहरू मिथुन राशिका लागि हटेर जानेछन् र भाग्य उदय हुनेछ। तपाईँहरूको लागि एकदमै राम्रो प्रतिफल परिणाम मिथुन राशिको प्रेम जीवन सबभन्दा उत्कृष्ट रहनेछ। किन भन्दाखेरि 2026 को वर्षमा जुन तपाईँले राम्रो प्रेमीको लागि खोजी गर्दै हुनुहुन्छ त्यो प्राप्ति हुनेछ। कठिनाइहरू आए पनि बुद्धिले, शान्त स्वभावले विजय प्राप्ति गर्न सक्नुहुन्छ। सल्लाह, सुझाव, मान सम्मान, इज्जत आदि प्राप्ति हुनेछ। यो महिना, यो वर्ष तपाईँका लागि निकै सन्तुष्टि महिना रहेका छन्। पार्टनर बीचमा तनावको स्थिति कम भएर एकअर्कालाई परिवर्तन गर्न, राम्रो मनचाह साथी प्राप्त गर्न, भविष्यवाणी गर्दा तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा राम्रो एउटा साथी प्राप्त गर्न, सहयोग गर्ने साथी प्राप्त गर्न सक्नुहुन्छ। मुख्य रूपबाट जति पनि चिन्ता देखिनु भएको थियो, आजसम्म समस्याहरू थिए, यी समस्याहरू अन्त हुँदै जान्छन्। यहाँ शुक्र, बुध, शुक्र ग्रहका साथ प्रेम जीवन सफलताका साथसाथ तपाईँको भाग्यको ढोका खुलिनेछ। प्रभावशाली व्यक्तिको रूपमा तपाईँको विजय हुनेछ। बहुत राम्रो प्रतिफल परिणाम तपाईँको राम्रो सूत्रमा बाँधिनु हुनेछ। 2026 का लागि विभिन्न स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू प्रेम प्रेमिकाको बीचमा रहनुहुनेछ। तपाईँको प्रेम सम्बन्धमा विवाहको सूत्रमा बाँधिने योगहरू भएका कारणले जति पनि व्यक्ति हुनुहुन्छ 2026 मा प्रेम जीवनको लागि नयाँ नयाँ व्यक्तिहरू मिल्ने, नयाँ नयाँ व्यक्तिको सहयोगहरू, विभिन्न विकल्पहरू चुन्न सक्नुहुन्छ। हजुरहरूको लागि आत्तिनु पर्ने छैन। धैर्य राखेर अगाडि बढ्नुहोला। कुनै ज्योतिष सल्लाह सुझाव लिनुहोला। मार्गदर्शनका लागि यो महिना विशेष गरेर 2026 मा सही दिशामा, सही क्षेत्रमा बढ्नको लागि राम्रो योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिँदाखेरि हजुरहरूको जीवनमा अझै राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। र मिथुन राशिका लागि 2026 को पूर्ण जटिल जटिल परिस्थितिबाट पनि तपाईँको अगाडि बढ्नु र चन्द्रमा तपाईँको मिथुन राशिबाट कर्कट राशिमा सर्दै जाँदा भित्री आत्मासँग जोडिने, बढ्दो ऊर्जाहरू प्राप्ति हुने, आफ्नो विकास भावना आत्मक रूपमा गहिरो रूपमा जोडिने, व्यक्तिगत जीवनमा विकासको योगहरू, पुराना ढाँचा भावनात्मक रूपमा चुनौतीहरू जति पनि थिए ती अन्त हुनेछन् र भावनात्मक रूपमा परिपक्व भएर अगाडि बढ्न सक्नुहुन्छ, खुसी प्राप्त गर्न सक्नुहुन्छ। मेष राशिका व्यक्तिहरूका लागि भावनात्मक रूपमा च्यालेन्ज तपाईँको लागि रहेको छ। कला, सङ्गीत, मोडलिङ क्षेत्रहरूमा पनि उहाँहरूको लागि एकदमै राम्रो छ र आफ्नो नेटवर्क क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र सहानुभूति, आनन्दमय जीवनहरू, सद्भाव र एकअर्काप्रतिको राम्रो योगहरू रहेको छ। 2026 का लागि तपाईँले चिन्ता लिनुपर्ने बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू खासै देखिँदैनन्। 2026 को लागि प्रेम जीवन एकदमै राम्रो छ मिथुन राशिका लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।